रिपोर्टर।
यस कार्यक्रमका प्रायोजक।
देशको मेरुदण्ड जगदम्बा स्टिल। मेरो देश मेरो जगदम्बा सिमेन्ट।
Accuracy, balance, credibility हो एबीसी टेलिभिजनमा रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
इलाका प्रहरी कार्यालय जमुनाहा बाँकेको नवनिर्मित भवनको समुद्घाटन गरिएको छ। मध्यपश्चिम क्षेत्रीय प्रहरी प्रमुख डीआईजी केशव बहादुर अधिकारीले रिबन काटेर भवन उद्घाटन गर्नुभएको हो। शान्ति तथा पुनर्निर्माण मन्त्रालय र शान्ति कोषको आर्थिक सहयोगमा दोस्रो चरण अन्तर्गत भवन निर्माण गरिएको हो। कार्यक्रममा बोल्दै डीआईजी अधिकारीले नयाँ भवन निर्माणसँगै जनतालाई सेवा दिन प्रहरीलाई सहज भएको बताउनुभयो। सीमा क्षेत्रको प्रहरी चौकी भएकाले भवन निर्माणपछि दुवै देशका नागरिकलाई सेवा प्रवाह गर्न सजिलो हुने विश्वास व्यक्त गर्नुभयो।
नेपाल सरकारले अहिले विभिन्न ठाउँहरूमा चाहिँ भवन निर्माणको चाहिँ यो अभियानलाई अगाडि सारिरहेको अवस्था छ। त्यसले गर्दा नेपाल सरकारको यो प्राथमिकता हाम्रो क्षेत्रमा पनि छ। त्यसैको कारणले गर्दा अहिलेसम्म चाहिँ विभिन्न फेज गरेर 60वटा चाहिँ प्रहरी के अरे कार्यालयहरू बनिसकेको चाहिँ अवस्था छ।
अपाङ्ग र महिला मैत्री रहेको भवन 1,15,63,192 रुपियाँ लागतमा निर्माण भएको हो। नयाँ भवनमा बाथरुमसहित प्लाकिङ गरिएका महिला तथा पुरुष थुनुवा कक्ष रहेका छन्। द्वन्द्वको समयमा बाँकेमा 27 प्रहरी इकाइ पूर्ण तथा आंशिक रूपमा क्षति भएकोमा 4 इकाइ पुनर्निर्माण भइसकेका छन्। 2 इकाइ निर्माणाधीन अवस्थामा छन्। अझै 21 प्रहरी इकाइको निर्माण गर्न बाँकी छ। नयाँ भवन बनिसकेपछि शान्ति सुरक्षामा सुधार आउने स्थानीयले आशा गरेका छन्। नेपाली सेनाका प्रधान सेनापति गौरव शमशेर राणाले शान्ति सुरक्षा स्थापनाका लागि योगदान गरेका नेपाली सेनाका भूफो सैनिकलाई स्वरोजगार बनाउनतर्फ आफू लागि परेको बताउनु भएको छ। भूतपूर्व सैनिक सम्मेलनको पश्चिमाञ्चलको पोखरामा आयोजित समापन समारोहमा बोल्दै प्रधान सेनापति राणाले भूफोहरूलाई स्वरोजगार बनाउन 4.5 अर्ब रुपियाँ लगानी गरी 5 वर्षभित्र आत्मनिर्भर बनाउन लागि परेको बताउनु भएको हो। प्रधान सेनापति राणाले नेपाली सेनामा काम गर्दाको सिप र ज्ञान अवकाशपछि काम नलाग्ने तथा पेन्सनले मात्र जीविका चलाउन मुस्किल भइरहेको गुनासो पूर्व सैनिकले बारम्बार गरेपछि उनीहरूलाई आत्मनिर्भर बनाउने योजना ल्याएको बताउनुभयो। यो योजनाबाट देशभरका करिब 45,000 पूर्व सैनिकलाई स्वरोजगार बनाउन सकिने उहाँले बताउनुभयो। योजना अन्तर्गत पूर्व सैनिकलाई व्यवसाय गर्न सहुलियत दरमा ऋण प्राप्त गर्न सक्नेछन्। सैनिक कल्याणकारी बोर्डका कार्यकारी अधिकृत चित्रबहादुर गुरुङले लघुवित्त कार्यक्रम मार्फत भूफो सैनिकलाई आत्मनिर्भर तथा स्वरोजगार बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले देशभरिका करिब 45,000 भूफो सैनिकहरूलाई स्वरोजगार बनाउनका लागि कोष मार्फत 35 करोड रुपियाँ लगानी भइसकेको र 3,000 भूफो सैनिक स्वरोजगार बनिसकेको जानकारी दिनुभयो। सेनाले यसअघि सुर्खेत, बुटवल, तनहुँमा सम्मेलन गरी पोखरा आएर समापन गरेको हो। कार्यक्रममा अवकाशप्राप्त भूतपूर्व सैनिकका परिवारका सदस्यहरूको सहभागिता रहेको थियो। सोही अवसरमा भूफोहरूले आफ्ना समस्याबारे प्रधान सेनापतिलाई जानकारी गराएका थिए।
बर्दिया जिल्ला यही वैशाख महिनाभित्र खुला दिशामुक्त क्षेत्र घोषणा हुने लक्ष्य लिएको छ। जिल्लामा त्यही अनुसारको सरसफाई अभियानले तीव्रता पाएको छ। तर गत वर्षको साउन 29 र 30 गते आएको बाढीका कारण नष्ट भएका शौचालय निर्माणतर्फ सम्बन्धित निकायको ध्यान अझैसम्म पुग्न सकेको छैन।
बर्दिया जिल्लामा पछिल्लो केही महिना यता सरसफाई अभियानले निकै तीव्रता पाएको छ। तराईको जिल्ला र मधेसी समुदायको बसोबास भएका कारणले खुला दिशामुक्त क्षेत्र घोषणा हुन्न भन्नेहरू अहिले मुख लुकाउन थालेका छन्। मधेसी समुदायले शौचालय नै निर्माण गर्दैनन् भन्नेहरूका माझमा शौचालय निर्माण गरेर साँच्ची नै उदाहरणीय बनेका छन् बर्दियावासी। बर्दिया जिल्लामा रहेका 20वटा गाविसमध्ये 20वटै गाविस खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेका छन्। यसैगरी जिल्लाका 4वटा नगरपालिका मध्ये 3वटा नगरपालिका खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ। खुला दिशामुक्त क्षेत्र घोषणा हुन बाँकी रहेको गुलरिया नगरपालिकाका 14वटा वडाहरूमध्ये 3वटा वडाहरू खुला दिशामुक्त क्षेत्र घोषणा हुन बाँकी रहेको छ। वैशाखको पहिलो हप्तामै गुलरिया नगरपालिकालाई समेत खुला दिशामुक्त क्षेत्र घोषणा गरी वैशाख महिनाभित्र जिल्लालाई तराईको पहिलो खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने लक्ष्य रहेको बर्दियाका स्थानीय विकास अधिकारी तथा जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति बर्दियाका अध्यक्ष डिलीराम सिग्देलले जानकारी दिए।
तराईको 20 जिल्ला मध्येको अत्यन्त महत्त्वपूर्ण यो तराईको यो जिल्ला बर्दिया है। यो बर्दिया मध्यपश्चिमाञ्चलको महत्त्वपूर्ण मुटुको रूपमा रहेको जिल्ला छ र यो जिल्लालाई चाहिँ हामीले वास्तवमा यो सेनिटेसनको प्रोग्राम अन्तर्गत खुला दिशामुक्त पहिलो तराईको जिल्ला बनाउने भन्ने अभिप्रायका साथ डिवासिसीको नेतृत्वमा सम्पूर्ण सरोकारवाला निकाय, सहयोगी संस्थाहरू, एनजिओज, आइएनजिओज पुरै यसमा चाहिँ लागेका छौँ। एउटा अभियानकै रूपमा यो कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ।
तर बर्दिया जिल्लामा गत साउनको अन्तिम सातामा गएको बाढीका कारण नष्ट भएका शौचालय निर्माण गर्नेतर्फ सम्बन्धित निकाय मौन रहेको छ। बर्दिया जिल्लामा करिब 93,000 जनसङ्ख्या प्रभावित भएको बाढीका कारण गुलरिया नगरपालिका, बनगहा, बानियाभार, पदनाह, धदवार, महमदपुर लगायतका गाविसमा सयौं घर परिवार घरबारविहीन भएका थिए। कतिपय बाढी पीडितहरूको शौचालय त परको कुरा हो, घरबास नै छैन। उनीहरूले हाल शौचालय बनाउन नसक्ने अवस्था रहेको छ। घर बनाउने ठाउँसम्म नभएर अन्य ठाउँमा बाढी पीडितहरू बसेका छन्।
मेरो अब घर यस्तो गरिदियो अब खोलाले, अब के गर्ने, मेरो जग्गा पनि छैन केही, अब कहाँ बसौँ के बसौँ पनि थाहै, अब के थाहै छैन मलाई सर, के दिमागै आउँदैन अब।
बाढी आउनुभन्दा पहिले नै खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेका गाविसहरूमा अहिले शौचालयको अवस्था नाजुक रहेको छ। बाढी प्रभावित क्षेत्रमा बाढी पश्चात गरिएको 4504 शौचालयमा गरिएको घरधुरी सर्वेक्षणमा 2127 शौचालय नष्ट भएको फेला परेको थियो।
बाढीबाट प्रभावित जिल्ला पनि हो। पहिला घोषणा भएका गाविसहरूमा बाढी पश्चात चाहिँ धमाधम बिना अनुदान चाहिँ चर्पी बनेर अगाडि बढेको विषयवस्तु हो भने र केहीमा जुन सुकुम्बासी समस्याहरूले गर्दा र दोहोरो बसोबासले गर्दा केही ठाउँमा समस्या छ, त्यसलाई हामी लगत्तै यो नगरपालिका सबै घोषणा भए लगत्तै हामी इन्फर्मल रूपमा फेरि जिल्लाबाट अनुगमन समेटेर त्यसलाई रेकी गर्छौँ, करेक्सन गर्छौँ र आरआरसीलाई चिठी पठाएर जिल्लालाई चाहिँ घोषणाका लागि आरआरसीबाट अनुगमन हामी निमन्त्रणा गर्छौँ। सम्भवतः अब सबैको इफोर्टबाट हामीलाई केही पब्लिक टोयलेटको पनि केही ठाउँ बनाउनु पर्ने अवस्था छ, त्यसलाई निराकरण गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ।
हालसम्म घर समेत बनाउन नसकेका कतिपय बाढी पीडितलाई शौचालय बनाउने अवस्था रहेको छैन। यसका लागि अनुगमन गरेर उनीहरूको समस्या समाधान गर्ने जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिका अध्यक्ष डेलीराम सिग्देलले जानकारी दिए।
गत साउनको 28 र 29 मा आएको बाढी, यो भीषण बाढीले वास्तवमा यो जिल्लालाई अत्यन्त ठुलो क्षति पुर्याएको छ। हाम्रा धेरै संरचनाहरू, हाम्रो इन्फ्रास्ट्रक्चरहरू बिजोग भएको छ, क्षति भएको छ अनि विकास निर्माणका पूर्वाधारहरू सब भत्किएका छन् र कतिपय ठाउँमा शौचालय व्यक्तिको 93,000 पिपुललाई यसले अफेक्ट, एउटा नकारात्मक असर पारेको स्थितिमा हाम्रा बनेका शौचालयहरू पनि अलिकति मर्मत सम्भार गर्न उत्तिकै जरुरी छ। यसलाई हामीले मध्यनजर गरेरै यो डिवासिसीकै नेतृत्वमा हामीले यो 1-2 दिनभित्रमै हामीले त्यसलाई चाहिँ अनुगमन गर्दैछौँ र अनुगमन गरिसकेपछि हाम्रो प्राप्त रेकर्ड अनुसार त्यसलाई चाहिँ मर्मत सुधार गर्ने सन्दर्भमा पनि हामीले एउटा स्पष्ट योजनाबद्ध ढङ्गले चाहिँ जाँदैछौँ।
ABC reporter Yagyaprasad Sapkota, Bardiya.
Bardiya तराईको पहिलो खुला दिशा मुक्त क्षेत्र घोषणा हुँदैछ। यो निकै नै खुसीको कुरा हो, तर सङ्ख्यात्मक रूपमा मात्र नभएर गुणात्मक रूपमा पनि सरसफाई अभियानलाई अगाडि बढाउनु जरुरी छ। यसका लागि गत साउनमा बाढीबाट प्रभावित भएका शौचालयको सुधारका लागि पनि ध्यान दिनु जरुरी छ। हामी फेरि आउनेछौँ।
लोपोन्मुख बनकरिया समुदायले सरकारले उपलब्ध गराएको कबुलियती जंगलमा खेतीपाती गर्न नपाएपछि जीविकोपार्जन गर्न समस्या परेको गुनासो गरेका छन्। मकवानपुरको हाँडीखोला एक धापमा बसोबास गर्दै आएका बनकरियाहरूले जग्गाको लालपूर्जा उपलब्ध गराई खेतीपाती गर्न पाउने व्यवस्था मिलाइदिन सरकारसँग माग गरेका हुन्।
जंगलमा निर्भर वनकरियाहरूलाई पर्सा वन्यजन्तु आरक्षीले जंगल क्षेत्रमा प्रवेशमा रोक लगाएपछि थप समस्यामा परेका हुन्। सरकारले 20 वर्षका लागि वनकरिया समुदायलाई 9 हेक्टर जमिन उपलब्ध गराएको छ। जग्गा दिने समयमा वन कार्यालयले 35 रोपनी जग्गामा रुख रोप्न भनेको थियो, तर वनकरिया समुदायले खेतीपाती गर्न पाउनुपर्ने भन्दै रुख रोपेका छैनन्।
वनमा जानु पाउँदैन, आरक्षले छेकिसक्यो हामीलाई। अब घाँस काट्नु पाउँदैन, खर काट्नु पाउँदैन, हामी वनमा छिर्नु पाउँदैन। हाम्रो यो जमिन जग्गा चाहिँ हाम्रो आफ्नो नाममा गरेर आजको दिनसम्म यो जब त हामीले यो कबुली पायौँ त्यहाँदेखिको हामीले अर्काको घरमा ज्याला पनि गर्नु जाँदैन, हामी जङ्गल पनि गएको पनि छैन। हामीलाई यो बस्ती बसो हाम्रो जमिन जग्गा चाहिँ आफ्नो आफ्नो नाममा गर्नु पाए हुन्थ्यो भन्नेमा हाम्रो आवश्यक छ।
बिक्री गर्न नपाउने गरी सरकारले उपलब्ध गराएको जग्गामा 14 घर वनकरियाको बसोबास छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एक रात वनकरियाहरूसँग बिताएका थिए। प्रधानमन्त्री भट्टराईले वनकरियाहरूलाई घर जग्गा उपलब्ध गराइदिने, बस्तीमा बिजुली पुर्याइदिने आश्वासन दिएका थिए।
प्रधानमन्त्रीले भन्नुभयो पहिला सोल्डर अनि बालिदिने, सोल्डर बालिदिनु पर्यो अनि पछि लाइन तानिदिनु पर्यो भन्नुभयो। यो खान जस्तो भयो।
चुरे जंगलको बीचमा रहेको वनकरिया बस्तीलाई दुवैतिरबाट खहरे खोलाले घेरेको छ। वर्षेनी खहरे कटानको समस्या झेल्दै आएको यो बस्ती बर्सातमा ठूलो बाढी आउँदा रातभर जागरम बस्नुपर्ने बाध्यता छ। उनीहरूले उचित तटबन्धको व्यवस्थासहित चेपाङहरूलाई जस्तै जनता आवास कार्यक्रम मार्फत घर निर्माण गरिदिन माग समेत गरेका छन्।
अब कब्रिसमा त केही पनि लाउनु हुँदैन भन्नुभएको थियो होइन। हामीले चाहिँ अब अलिअलि धान पनि लाउने गरेका छौँ, अलिअलि मकै पनि लाउने गरेका छौँ। त्यसैबाट हामीले अहिले खाना खाइरहेको छौँ। मरी गरेर अब जनता आजको अफिसबाट घर ल्याएर हामीले बनाएर बस्नु पाओस् भनेर मेरो धारणा छ, यतिकै हो।
ABC reporter Krishna Saru, Makwanpur.
सरकारले लोपोन्मुख बनकरियालाई सामाजिक सुरक्षा भत्ता प्रति व्यक्ति 1000 रुपैयाँ उपलब्ध गराउन थालेपछि भने उनीहरूको दैनिकी केही सहज बनेको छ। आरक्षको कारण जंगल छिर्न नपाइने र कबुलियती जंगलमा खेतीपाती गर्न नपाइने भएपछि दोहोरो मारमा परेका छन् उनीहरू। कृषि र पशुपालनतर्फ अघि बढ्दै आत्मनिर्भर बन्ने प्रयासमा रहेका बनकरिया समुदायको दिगो व्यवस्थापनतर्फ सरकारले सोच्न जरुरी छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बेउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Bureau reporter.
यस कार्यक्रमका प्रायोजक।
देशको मेरुदण्ड जगदम्बा स्टिल। मेरो देश मेरो जगदम्बा सिमेन्ट।